नमस्ते। सबभन्दा पहिले आज यो भिडियो बनाउनलाई एक दुईवटा भिडियोहरूले प्रेरित गरे। म पहिले एउटा आग्रह गर्छु, म अबको आउने भिडियो चाहिँ इरान वारसँग सम्बन्धित बनाउँछु। केही गहन दूरगामी विषय भएकोले गरेर त्यो विषयमा अझै पनि केही इन्फर्मेसनहरू कलेक्ट गर्नु छ। त्यसले गरेर इरान वारको त्यो भिडियो बनाउनुभन्दा अगाडि यदि कसैलाई साथीभाइ, एक दुईजना साथीभाइले चाहिँ मलाई पर्सनली मेसेज गर्नुभएको छ कि इरान वारको विषयमा चाहिँ किन कभर नगरेको भन्ने खालको। अब मैले अघिल्लो भिडियो बनाउँदै गर्दाखेरि पनि इरान वारको बारेमा अर्को भिडियो बनाउँछु भन्ने कुरो गरिरहेको छु र केही प्रश्नहरू गर्नुभएको थियो, त्यसलाई पनि एड्रेस गर्दै म आउने भिडियो इरान वारसँग सम्बन्धित बनाउनेछु। इरान वारको महत्त्व कति छ भन्ने कुरा चाहिँ हामी बाटोमा हिँड्दै गर्दाखेरि, गाडी कुदाउँदै गर्दाखेरि, अब हामी अहिले पश्चिमा विश्वमा बस्दै गर्दाखेरि र गाडी कुदाउनु पर्ने हाम्रो बाध्यात्मक सहुलियत भनौँ, त्यो बाध्यात्मक सहुलियतलाई चाहिँ अहिले पेट्रोल डिजेल आदिले चाहिँ कति हिट गरेको छ भन्ने हामीलाई थाहा छ। त्यसले गर्दा यो महत्त्वपूर्ण विषय छ। अब त्यो चाहिँ अब भनौँ पेट्रोल डिजेलसँग, ग्यासोलिनसँग सम्बन्धित कुराहरू अब हरेक थोकमा चाहिँ कसरी हाम्रो भान्सासम्म चाहिँ त्यसले अट्याक गर्छ र कसरी सिङ्गो पश्चिमा मुलुकहरू त्यसले असर परिरहेको, अब मुलुकहरूमा त्यसले असर पारिरहेको छ भन्ने विषय चाहिँ छ। त्यो मानेमा पनि यसमा भिडियो बनाउनु आवश्यक छ। तर आजको भिडियो विशेष गरी मैले दुईवटा विषय नेपालसँग सम्बन्धित, नेपाली राजनीतिसँग सम्बन्धित नै दुईवटा विषयलाई चाहिँ कभर गर्न भनेर बनाउँदैछु। पहिलो विषय छोटो, अलि छोटो छ। रास्वपाले 2 दिने प्रशिक्षण कार्यक्रम गर्दै गरेको रहेछ। 2 दिने प्रशिक्षण कार्यक्रमको विशेष उद्देश्य भनेको चाहिँ अब संसद भवन प्रवेश गर्दै गरेका नवनिर्वाचित सांसदहरूलाई उनीहरूको सांसदको गरिमा के हो र संसद भवन पस्दै गर्दाखेरि उनीहरूको उत्तरदायित्व के हुन्छ र उनीहरूले आवश्यक के कस्ता विषयवस्तुहरूको ज्ञान हासिल गरेर संसद भवनमा प्रवेश गर्नुपर्छ र संसद भवनमा प्रवेश गर्दै गर्दाखेरि हिजो देखिँदै गरेका त्यस्ता विषयवस्तुहरू जसले हामीलाई सांसदहरूप्रति एक किसिमको तिक्तता उत्पन्न हुन्थ्यो, जसले हामीलाई एक प्रकारले यस्तो पनि सांसद हुन्छ र भन्ने खालको जुन त्यो भावना उत्पन्न हुन्थ्यो, त्यो भावना उत्पन्न नहोस् भन्ने एउटा एक प्रकारको त्यो सुविचारित जुन प्रशिक्षण कार्यक्रम गरेको छ त्यो बहुत अर्थपूर्ण र बहुत भनौँ दूर प्रभावित अथवा दूरगामी भनेर भनौँ, दूर प्रभावित हुने खालको प्रशिक्षण कार्यक्रम लाग्यो। यो मानेमा रास्वपाले जे गर्दैछ त्यसको लागि धेरै धेरै धन्यवाद। अब एउटा सांसद संसद भवन प्रवेश गर्दै गर्दाखेरि उसले के कस्ता विषयमा ज्ञान हासिल गरेर आउनुपर्छ भन्ने कुरामा मैले केही भिडियोहरूमा, भिडियो क्लिपहरूमा चाहिँ मलाई महत्त्वपूर्ण लागेको भनेको अब रास्वपाका उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले केही विषय चाहिँ असाध्यै महत्त्वपूर्ण विषयहरू छोएका थिए। जस्तो संविधान तपाईँहरूले अध्ययन गर्नै पर्छ। संविधान हामी, किनभने हामी जे गर्छौँ संविधानको मर्म अनुकूल संविधानभित्रै रहेर संविधान संशोधन लगायतका कामहरूमा पनि हामी गर्नुपर्ने हुन्छ। र अर्को विषय भनेको त्यसले गर्दा संविधान अध्ययन गरेर आउनुहोला। त्यस्तै सांसद नियमावलीहरू हुन्छ, त्यो सांसद नियमावलीहरूको विषयमा पनि असाध्यै महत्त्वपूर्ण चाहिँ बुँदाहरू तपाईँको लागि छ, त्यसले गर्दा त्यो अध्ययन गर्नुहोला। र अब हामीले चुनाव जितिहाल्यौँ, चुनाव जितिसके पछाडि अब हामी सांसद भइहाल्यौँ, अब सकियो भनेर रमाइलो गर्न आउनुभएको होइन है, तपाईँहरू सिक्न आउनुभएको हो। हामी सिक्ने सिकाउने एउटा विश्वविद्यालयमा चाहिँ प्रवेश गर्दैछौँ भन्ने यति मन पर्यो त्यो, it was टची साँच्चैकै। अब आउने ती त्यो मैले अघिल्लोदेखि नै, अघिल्लो यो चुनावभन्दा अगाडिदेखि नै साथीहरूसँग कुरो गर्दाखेरि ओहो रास्वपाबाट आउने अथवा नयाँ पार्टीहरूबाट आउने यी यङ अथवा इभन पुरानै पार्टीहरूबाट आउने पनि यङ डार्जिलिङ जुन सांसदहरू अब हुन्छन्, ट्याक्कै नेपाली त्यो दौरा सुरुवालमा आए अझ कस्तो गजब देखिन्थ्यो होला भन्ने खालको चाहिँ भिडियो बनाइरहेको हुन्थ्यो, विषयवस्तु उठाइरहेको हुन्थ्यो। भिडियोमा पनि मैले कतै टच गरेको छु यो विषयमा। के अरे अब यी सांसदहरू आफूलाई सांसदको रूपमा अगाडि सार्दै गर्दाखेरि सांसदको भूमिका के हो, उनीहरूले आफूले जिम्मेवारी कस्ता कस्ता जे के कस्ता जिम्मेवारीहरू वहन गर्नुपर्छ, उनीहरूको अधिकार के कस्तो छ, उनीहरूलाई कुन कुन रूपमा कानुनले कसरी बाँध्छ भन्ने विषयमा जानकार भएर जुन आउनलाई भनेर उनीहरूलाई आग्रह गरिएको छ। त्यो प्रशिक्षण कार्यक्रम 2 दिने प्रशिक्षण चाहिँ एक किसिमको गोष्ठी जस्तो घोषणा गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब सायद यसबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ उनीहरू भनौँ विशेष गरी नयाँ आएका सांसद, किनभने उन धेरैको राजनीतिक पृष्ठभूमि छैन। राजनीतिक पृष्ठभूमि नभइसके पछाडि अब उनीहरूलाई अब भनौँ सांसदहरूलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराहरूमा कतिपय कुरामा जानकारी नहोला पनि। अब त्यो दुई दिने प्रशिक्षणले केही मात्रामा तयारी गर्छ, त्यस पछाडि अब यो जुन यङ जेनेरेसनको रूपमा आएको छ अथवा भनौँ युवा पृष्ठभूमिबाट जुन आउनुभएको छ, ती सम्पूर्ण सांसदहरूले चाहिँ अब आफूले गर्न पर्ने कर्तव्य, आफूले निभाउन पर्ने त्यो इमान्दार तरिकाले निभाउनु पर्ने कर्तव्यहरू जुन छन्, काम कर्तव्य जुन छन्, आफूलाई दिएको क्षेत्राधिकार के के रहेछ भन्ने विषयमा जानकार भएर अगाडि गए पछाडि बल्ल संसदको गरिमा पनि बढ्छ र सांसदको त्यो बिल्ला लाउँदै गर्दाखेरि पनि एक किसिमको हो हामी स्वयं सम्पूर्ण हामीले देख्दै गर्दाखेरि चाहिँ यी चाहिँ आहा हाम्रा सांसदहरू हुन् भन्ने खालको एक किसिमको त्यो अनुभूति पनि हुन्छ भन्ने जस्तो मलाई लाग्यो। त्यसमाथि पनि अझ स्वर्णिम वाग्लेले अझ के एक दुईवटा बुँदाहरू अझै उल्लेख गर्नुभएको थियो जुन चाहिँ महत्त्वपूर्ण जस्तो लाग्यो मलाई। जस्तो एउटा उहाँले चाहिँ जुन करारनामाको कुरा चाहिँ थियो, विशेष गरी जनतासँग हामीले करारनामा गरेर हामीले यत्रो ठुलो जुन मत पाएका छौँ, अहिले जनताले जुन रूपमा हामीलाई अनुमोदन गर्नुभएको छ, यो अनुमोदनको अनुभूति हुने गरी हामीले परिवर्तन गर्नु छ, अनुभूति हुने गरी हामीले कार्य गर्नु छ, त्योभन्दा बढी हामीलाई केही छुट छैन भन्ने खालको कुरो गर्नुभएको छ। त्यसले गर्दा this is a very nice sign. यो चाहिँ असाध्यै एउटा सकारात्मक सङ्केतको रूपमा मलाई लागेको छ। जुन त्यो संसदलाई चाहिँ विद्यालय अथवा युनिभर्सिटी हो, हामी सिक्ने सिकाउने क्रममा छौँ, अब त्यसमा जानुपर्छ भन्ने खालको कुरो जुन छ, त्यसले एक प्रकारले भनौँ भने अब बुजुर्ग सांसदहरू जो हुनुहुन्छ उहाँहरूबाट अनुभव लिने र सँगै अब हामीले प्र्याक्टिस गर्दै गरेको युनिभर्सिटी अहिले जे छ त्योभन्दा पनि रियल युनिभर्सिटीको अर्थ के हो भन्ने खालको कुरा चाहिँ अब संसद भवनमा देख्न पाइयोस् भन्ने एउटा शुभकामना पनि दिन्छु। With that I'm very hopeful, I'm very positive. अब यी सम्पूर्ण नयाँ आउनुभएका सांसदहरू, अब म विशेष गरी आफ्नो वालबाट पनि केही आफ्ना साथीहरू, अग्रजहरू, समकालीनहरूलाई बधाई दिन पनि पाएको छैन, बधाई दिन्छु भन्ने पनि सोच्दै गरेको थिएँ। अब असाध्यै धेरै लामो समयसँग चिनजान भएका केही साथीहरू पनि आउनुभएको छ संसदको रूपमा। उहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै बधाई। अब बधाई भन्दा पनि शुभकामना। बधाई त लिइसक्यो, नेपाली जनताले बधाईको भारी बोकाइदिइसक्नुभयो। अब शुभकामना, अब केही गरेर देखाउने एउटा अवसर छ र केही गर्न नसक्ने छुट छँदै छैन। त्यो मानेमा हामी सम्पूर्ण यी मेरा के अरे परिचित साथीभाइहरूदेखि लिएर सम्पूर्ण अन्य साथीहरूलाई चाहिँ, अन्य सम्पूर्ण संसदहरूलाई, नयाँ सांसदहरूलाई चाहिँ बधाई दिन चाहन्छु। अब अर्को विषय मलाई यहाँ आज जोड्ने मन लागेको दुईवटा विषय भनेको थिएँ। एउटा यो प्रसङ्ग भयो भने अर्को प्रसङ्ग भनेको हर्क साम्पाङको एउटा भिडियो आयो। त्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीले 3जना चाहिँ प्रत्यक्षमा जितेको र 4जना समानुपातिक सांसदमा उनीहरूले छान्नुपर्ने देखियो। 4जना संसद छान्दै गर्दाखेरिको केही रुवाबासी त देखियो नै, धेरैलाई पदको महत्त्व रहन्छ, त्यो मानेमा त्यहाँ नहुने भन्ने कुरो भएन। तर जुन रूपमा श्रम संस्कृति पार्टीले 4जना सांसदहरू भनौँ उनीहरूको संसद भवन प्रवेश गराउने 4जना समानुपातिक सांसदहरू जो छान्यो, त्यसको लागि हर्क साम्पाङ लगायत सिङ्गो श्रम संस्कृति पार्टी तारिफ योग्य र वाहवाहीको चाहिँ एउटा विषय बनेको छ। अब ठ्याक्कै कसरी छान्नु भएछ भन्ने खालको कुरो चाहिँ मैले त्यो हर्क साम्पाङकै मुखबाट सुनेँ। अब त्यो उहाँकै भिडियो सुने पनि हुन्छ साथीहरूले, अब तर त्यो कहाँ गयो होला के भयो होला भन्ने नलागेर अब ठुलो चाहिँ एउटा प्रशिक्षण कार्यक्रम जस्तो एउटा बधाई सभा जस्तोमा चाहिँ उहाँले बोल्दै गरेको भिडियोमध्येको 4जना मान्छेहरू छानेको मध्ये एकजना सबैभन्दा पहिले पूर्ण राई भन्ने एकजना मान्छे छानिनु भएछ। विशेष गरी अब उहाँले अझै सङ्कुचित पार्नुभयो एउटा यसमा चाहिँ, तर सङ्कुचित नपारिकन उहाँले सम्पूर्ण के अरे बाहिर नेपालबाट बाहिर गएर ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी, भारतीय आर्मीहरूमा लड्ने जुन गोर्खा आर्मीहरू हुन्छ त्यसको प्रतिनिधित्व गरेर एकजनालाई छान्नुभएछ। हालाकि उहाँले चाहिँ सिङ्गापुर आर्मीको प्रतिनिधित्व गर्दै देशैभरिको पूर्वदेखि पश्चिमसँग सहयोग गर्नुभएको भन्ने अलिकति लिमिट पार्नुभयो। तथापि यो सम्पूर्ण जे जस्तो सहयोग सायदै पनि त्यो कम्युनिटी जतिले जति सहयोग गर्यो त्यो सहयोग चाहिँ हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई सायदै अरू कुनै समूहबाट आयो होला।
त्यो मानेमा पनि जे एउटा प्रतिनिधित्व गराउनु भयो उहाँले, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। त्योभन्दा महत्त्वपूर्ण उहाँले जुन अन्य तीनजना मान्छेहरू जुन क्लस्टरमा छान्नुभयो, त्यो क्लस्टर ले श्रम संस्कृति पार्टीले चाहिँ स्ट्राटेजिकली कति राम्रो मुभ गर्यो एउटा भन्ने कुरो पनि देखाएको छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ कति मजाले देश बोक्यो हर्क साम्पाङको पार्टीले भन्ने कुरा चाहिँ आज तारिफ गर्नै पर्ने ठाउँमा पुगेकोले गर्दा तारिफ गर्नै पर्ने हुन्छ। एकजना सुर्खेतबाट छान्यो हर्क साम्पाङको पार्टीले। यद्यपि क्लियरली सुर्खेतबाट अब यो भिडियो बनाउँदै गर्दाखेरि मैले कति भोट आयो समानुपातिकमा भनेर गन्न त गनिनँ अथवा हेर्न त हेरिनँ त्यो डाटा, तर सुर्खेतबाट हर्क साम्पाङको पार्टी अथवा श्रम संस्कृति पार्टीलाई चाहिँ खासै धेरै भोट गएको छैन। त्यो मानेमा उहाँको पार्टीले सुर्खेतबाट एकजना दलितलाई मैले छाने, त्यसको लागि चाहिँ दलित प्रतिनिधित्व, सुर्खेत पनि त आखिरमा नेपाल हो। पूर्वबाट त तीनजना मान्छे प्रत्यक्ष रूपमा पनि तीनजना सांसदले जितेर आउनुभयो। अब धेरै भोट हामीलाई पूर्वबाट आयो भन्दैमा हामीले पूर्वकै छान्नुपर्छ भन्ने होइन। हाम्रो देश भनेको केवल पूर्व मात्रै देश होइन, पश्चिम पनि हाम्रो देश हो। पूर्वबाट हामीलाई भोट आयो, त्यसको लागि आभार प्रकट गऱ्यौँ, तीनजना सांसद हामी संसद भवन जाँदैछौँ सांसदको रूपमा भने देश प्रतिनिधित्व गराएर पश्चिमबाट एकजना मान्छे लिएर जाउँ न, भोटै कम आए पनि भनेर उहाँले एक त सुर्खेतलाई पनि छुनुभयो, सिङ्गो पश्चिमलाई पनि छुनुभयो, या भनौँ त्यो पार्टीले पश्चिमलाई पनि छोयो र केवल भोट दिएको ठाउँबाट मात्रै सांसद छान्नुपर्छ, संसद छान्नुपर्छ, संसद भवनमा प्रवेश गराउनुपर्छ भन्ने एउटा त्यो जुन सङ्कुचित धारणा थियो, त्यसमाथि पनि विशेष गरी अझ हाम्रालाई मात्रै छान्ने, मेरालाई मात्रै छान्ने भन्ने जुन एउटा न्यारो माइन्डेड चाहिँ त्यो एउटा प्र्याक्टिस थियो, त्यो प्र्याक्टिसको ठिक विपरीत रूपमा जे गर्नुभयो त्यसको लागि हर्क साम्पाङ र सिङ्गो श्रम संस्कृति पार्टीलाई धन्यवाद दिनै पर्ने हुन्छ। एउटा सुर्खेतबाट जसरी एकजना, एक त प्रतिनिधित्वको हिसाबमा पनि स्थान प्रतिनिधित्व, जियोग्राफी प्रतिनिधित्व गर्दाखेरि पनि पश्चिमबाट प्रतिनिधित्व गराए उनीहरूले, सँगै दलितबाट पनि प्रतिनिधित्व गराए, त्यसबाट पनि अर्को एउटा राम्रो मेसेज गयो भने त्यस पछाडि आएर जनकपुरबाट अर्को एकजना युवा महिला, लेडीलाई भनौँ न, अब युवा विवाह भएको छैन मलाई थाहा छैन, तर जे होस् एकजना युवा महिलालाई चाहिँ छानेको छ। त्यहाँबाट अर्को दोस्रो रूपमा, दोस्रो चाहिँ सांसदको रूपमा भनौँ समानुपातिकको सूचीमा। That was again marvelous. सायदै तराईबाट यसपालि जुन बालेन फ्याक्टर थियो र रास्वपाको जुन क्रेज बढेको थियो त्यसले गरेर पनि भोट त अब मधेसबाट आउने सम्भावना असाध्यै कम थियो, तर हिसाबै गरेर हेऱ्यो भने पनि सिङ्गो मधेस प्रदेशबाट केही सयभन्दा बढी भोट गएको छैन, हजारमा पनि म भन्दिनँ, केही सयभन्दा बढी भोट पनि गएको छैन श्रम संस्कृति पार्टीलाई। तथापि जनकपुरलाई प्रतिनिधित्वमा गराएर या भनौँ यो मधेस प्रदेशलाई प्रतिनिधित्व गराएर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले एकजना युवा केटी या महिला भनौँ न, युवा महिलालाई चाहिँ प्रतिनिधित्व गराएर सांसदको रूपमा संसद भवन छिराउँदै गर्नु र जुन त्यो क्लस्टरमा चाहिँ उनीहरूले महिलालाई पनि छानेर जुन लिएर आए, त्यसमाथि पनि जुन मधेस प्रदेशमा गयो, अर्को ब्रिलियन्ट मुभ, ब्युटिफुल डिसिजन, असाध्यै राम्रो डिसिजन मान्नुपर्छ मैले। र अर्को सबैले है, मैले मान्नुपर्छ भनेर चाहिँ मैले मान्नुपर्छ भन्ने होइन, मतलब मेरो थ्रुबाट म मेरो विचार व्यक्त गर्दैछु, मलाई असाध्यै त्यो राम्रो लाग्यो। र अर्को तेस्रो भनेर जुन भन्यो अथवा अन्तिम भनौँ, पूर्णराई अनि एक त्यस पछाडि सुर्खेतबाट एकजना, जनकपुरबाट एकजना र चौथोको रूपमा चाहिँ एकजना खस आर्यबाट फेरि एकजना सङ्ग्रौला महिलालाई चाहिँ छानेको छ। पुनः पनि अर्को एकजना खस आर्यबाट छानेको छ। अब यो फेरि एउटा अर्को स्ट्राटेजिक मुभ भयो, किनभने हर्क साम्पाङको पार्टीलाई कतै जनजातिहरूको पार्टी मात्रै पो हो कि भन्ने एउटा ट्याग लाग्दै गरेको थियो, देखिन्थ्यो पनि त्यस्तै। सभामा उपस्थित भएका मान्छे, अधिकांश मान्छेहरू पनि हाम्रा जनजाति के अरे साथीहरू धेरै देखिन्थे, जनजाति आम नेपाली सर्वसाधारण नेपालीहरू बढी देखिन्थे। त्यो मानेमा कता कता त्यस्तै लागेको थियो, देखिन्थ्यो मान्छेहरूलाई चाहिँ, मान्छेहरूले चाहिँ हर्क साम्पाङको पार्टी अब के अरे जनजातिको पार्टी जस्तो भयो भन्ने खालको कुरो गर्थ्यो। तर जनजातिहरूभन्दा बाहिर निस्किएर एउटा खस आर्यलाई पनि स्थान दिँदै गर्दाखेरि खस आर्यबाट त्यो जुन किसिमको एक किसिमको सेन्टिमेन्टलाई समात्ने, खस आर्यको सेन्टिमेन्टलाई पनि समात्ने प्रयास गर्यो। अर्को स्ट्राटेजिकली ब्युटिफुल डिसिजन। र समग्रमा एकजना महिला पनि छान्यो, हिजो स्वतन्त्र महिला सङ्घ अथवा के भनेर उनीहरूले चाहिँ एउटा ग्रुप चलाउँदो रहेछ, त्यसलाई पछि श्रम संस्कृति महिला सङ्घ आदि के भनेर त्यस्तै केमा कन्भर्ट गरेको छ। यो मानेमा हर्क साम्पाङले जे डिसिजन गरे र त्यो पार्टीले समग्रमा चारजना जुन तरिकाले चारजना सांसदहरू छानेको छ, त्यसको लागि it is more than appreciative, यो अप्रिसिएट गर्नै पर्छ। यसरी जुन त्यो इन्क्लुसिभ पारेको छ, अब त्यहाँ उहाँहरूको मलाई उहाँहरूको विद्वता, उहाँहरूको प्राज्ञिकता, उहाँहरूको त्यो कार्य गर्न सक्ने क्षमता, भोलि डेलिभरी दिन सक्ने क्षमता, भोलि संसदमा उहाँहरूको उपस्थिति के कुन रूपमा कसरी रहन्छ भन्ने कुरा त्यो भोलिले जनाउँछ। र मैले धेरै उहाँहरूको विषयमा त्यति धेरै जानकार पनि म छैन, तर जुन रूपमा प्रतिनिधित्वको हिसाबमा स्थान प्रतिनिधित्व, त्यो भूभाग प्रतिनिधित्व, जुन अन्य विभिन्न क्लस्टरहरू जनजाति, महिला आदि क्लस्टरहरूमा जुन प्रतिनिधित्व, युवा को प्रतिनिधित्व जसरी गराएका छन् हर्क साम्पाङ र त्यो पार्टीले, त्यसको लागि वर्थ प्रेजिङ, कङ्ग्रेचुलेसन्स भन्छु म चाहिँ। अब यो सँगै अब हेर्ने भनेको देश कुन रूपमा अगाडि बढ्छ, कुन रूपमा विकास हुन्छ। जसरी हर्क साम्पाङले एउटा ठुलो छाती देखाएका छन् अहिले यसमा, पक्कै पनि आउँदो संसदमा र संसदका विभिन्न सेसनहरूमा हर्क साम्पाङको पार्टीको प्रतिनिधित्व पनि त्यही अनुसार देखिनेछ। र सँगै देश बनाउने एउटा यदि हुटहुटी हो भने, देश बनाउने एउटा त्यो संस्कृति यदि को विकास गर्ने हो भने हर्क साम्पाङ पर रहलान् जस्तो लाग्दैन। तर कटाक्ष गर्नलाई चाहिँ उनी पूर्ण रूपमा त्यति he is a very tough nut to crack भनेर जुन भनिन्छ त्यो चाहिँ पक्कै पनि हो। फलामको चिउरा चपाउनु सोच्छ त पक्कै पनि हुनेछन्, उनी सानो भए पनि उनको दल, त्यसको लागि उनीहरूलाई शुभकामना। तर सँगै लिएर जान सक्ने रास्वपासँग छाती बढोस्। रास्वपाले जे देश बनाउँछु भन्ने जुन एउटा अभियान छ, महाअभियान भन्छु म, यो जुन महाअभियानमा होमिएको छ राश्वपा, त्यो महाअभियानमा संसंस्कृति पार्टीलाई पनि सँगै लिएर जान सकोस्, त्यो शुभकामना दिँदै आजको छोटो भिडियो त्यहाँ टुङ्ग्याउँछु।